स्वागत छ युट्युब इ-पाठशालामा। सधैँझैँ आज पनि मैले नयाँ विषयवस्तु ल्याएर उपस्थित भएको छु। आजको खण्ड रहेको छ स्वास्थ्य। अब लागौँ विषयवस्तुतर्फ। प्रश्न रहेको छ, प्राथमिक तहका विद्यार्थीहरूलाई व्यक्तिगत सरसफाइ भन्ने पाठ शिक्षण गर्दा के कस्ता विशिष्ट उद्देश्यहरू निर्माण गर्नुहुन्छ? उक्त पाठ शिक्षण गर्दा अपनाइने सिकाइ सहजीकरण क्रियाकलापहरू लेख्नुहोस्। साथै सिकाइ उपलब्धि हासिल भए वा नभएको मूल्याङ्कन गर्ने तरिका समेत लेख्नुहोस्। यसको उत्तर निम्नअनुसार रहेको छ। व्यक्तिगत सरसफाइ भनेको आफ्नो शरीर र वरपरको वातावरणलाई सफा र स्वच्छ राख्न अपनाइने दैनिक अभ्यासहरूको समूह हो। यसमा नियमित रूपमा हात धुने, दाँत माझ्ने, स्नान गर्ने, सफा कपडा लगाउने र नङ काट्ने जस्ता क्रियाकलापहरू समावेश हुन्छन्। व्यक्तिगत सरसफाइले रोगबाट बच्न, राम्रो स्वास्थ्य कायम राख्न र अन्य मानिससँग स्वस्थ सम्बन्ध बनाइराख्न मद्दत पुर्याउँछ। प्रश्न अनुसार प्राथमिक तहका विद्यार्थीलाई व्यक्तिगत सरसफाइ भन्ने पाठ शिक्षण गर्दाका विशिष्ट उद्देश्यहरू निम्नअनुसार रहेका छन्। यस पाठको अन्त्यमा विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन्। व्यक्तिगत सरसफाइको महत्त्व बुझाउन, स्वस्थकर बानीहरूको विकास गराउन, रोग र सङ्क्रमणबाट बच्ने उपायहरू सिकाउन, आत्मरक्षा र आत्मसम्मान बढाउन। र अब रहेको छ सिकाइ सहजीकरण क्रियाकलापहरू। एक नम्बरमा छ चित्र र भिजुअल सामग्रीको प्रयोगद्वारा व्यक्तिगत सरसफाइको महत्त्व र प्रक्रिया देखाउने चित्र, पोस्टर वा भिडियोहरू प्रदर्शन गर्ने। उदाहरणका लागि हात धुने सही तरिका देखाउने चित्र। त्यस्तै अर्को रहेको छ प्रयोगात्मक अभ्यास। कक्षामा विद्यार्थीहरूलाई हात धुने, दाँत माझ्ने र नङ काट्ने अभ्यास गराउने। यसका लागि साबुन, ब्रस र नङ काट्ने सामग्रीको प्रयोग गरेर सिकाइ सहजीकरण गर्ने। त्यस्तै अर्को रहेको छ कथा र गीतहरू। व्यक्तिगत सरसफाइको महत्त्वबारे छोटो कथाहरू सुनाउने वा सरसफाइबारे गीतहरू गाउने। यसले विद्यार्थीहरूलाई रमाइलो वातावरणमा सिक्न मद्दत पुर्याउँछ। र अर्को रहेको छ भूमिका निर्वाह। विद्यार्थीलाई विभिन्न भूमिका जस्तै डाक्टर, शिक्षक वा सरसफाइ कर्मचारी दिएर सरसफाइबारे संवाद र अभिनय गर्न लगाउने। यसले उनीहरूलाई सिकाइ प्रक्रियामा संलग्न गराउँदछ। त्यस्तै अर्को रहेको छ कला क्रियाकलाप। विद्यार्थीहरूलाई व्यक्तिगत सरसफाइबारे चित्र बनाउन लगाउने वा सरसफाइका सामग्रीको कोलाज बनाउन प्रेरित गर्ने। त्यस्तै अर्को रहेको छ समूह छलफल र प्रश्न उत्तर। व्यक्तिगत सरसफाइ र यसको महत्त्वबारे विद्यार्थीहरूलाई समूहमा छलफल गराउने र उनीहरूका विचारहरू आदान प्रदान गराउने। र यसै क्रममा सिकाइ उपलब्धि हासिल भए वा नभएको मूल्याङ्कन गर्ने तरिका निम्नअनुसार रहेका छन्। पहिलो रहेको छ अवलोकन मूल्याङ्कन। शिक्षकहरूले कक्षामा सिकाएका अभ्यासहरू जस्तै हात धुने तरिका विद्यार्थीहरूले सही तरिकाले गर्दैछन् कि छैनन् भनी अवलोकन गर्ने। त्यस्तै 2 नम्बरमा रहेको छ मौखिक प्रश्नोत्तर। विद्यार्थीहरूसँग व्यक्तिगत सरसफाइका प्रश्नहरू सोध्ने र उनीहरूले दिएका उत्तरहरूको आधारमा बुझाइको स्तर मूल्याङ्कन गर्ने। त्यस्तै 3 नम्बरमा रहेको छ व्यावहारिक मूल्याङ्कन। केही समयपछि विद्यार्थीहरूको व्यक्तिगत सरसफाइ सम्बन्धी व्यवहारमा आएको परिवर्तनको मूल्याङ्कन गर्ने, जस्तै नियमित रूपमा हात धुने वा दाँत माझ्ने बानी विकास भएको छ कि छैन। त्यस्तै 4 नम्बरमा रहेको छ कार्य र प्रस्तुति। विद्यार्थीलाई व्यक्तिगत सरसफाइबारे आफ्नो विचार प्रस्तुत गर्न लगाउने र उनीहरूको प्रस्तुतिको आधारमा मूल्याङ्कन। र अर्को छ प्रतिवेदन लेखन। विद्यार्थीहरूलाई आफ्नो व्यक्तिगत सरसफाइको अभ्यासबारे लेख लेख्न लगाउने। यसले उनीहरूको आत्ममूल्याङ्कनको अवसर प्रदान गर्छ। र अन्तमा हामी यो प्रश्नको उत्तरलाई बिट मार्नका लागि निष्कर्ष लेख्न सक्छौँ, जुन निष्कर्ष यस प्रकार छ। यी तरिकाहरूले विद्यार्थीहरूको व्यक्तिगत सरसफाइ सम्बन्धी बुझाइ, व्यवहार र स्वस्थकर बानीहरूको विकासको मूल्याङ्कन गर्न मद्दत गर्छ। अब लागौँ अर्को प्रश्नतर्फ। वातावरणीय सरसफाइ भनेको के हो? वातावरण विनाशका कारणहरू र यसका असरहरू लेख्नुहोस्। साथै वातावरणीय सरसफाइ गर्ने तरिकाहरू समेत लेख्नुहोस्, जसको उत्तर निम्नअनुसार रहेको छ। वातावरणीय सरसफाइ भनेको के हो? वातावरणीय सरसफाइ भनेको हाम्रो वरपरको वातावरणलाई स्वच्छ, सुरक्षित र प्रदूषणमुक्त बनाउने प्रक्रिया हो। यसले हावा, पानी, माटो र सम्पूर्ण पारिस्थितिक प्रणालीको संरक्षणलाई समावेश गर्दछ। वातावरणीय सरसफाइको उद्देश्य भनेको मानव स्वास्थ्य, जैविक विविधता र सम्पूर्ण पृथ्वीको दीर्घकालीन सन्तुलन कायम गर्नु हो। परिभाषापछि अब लागौँ वातावरण विनाशका कारणतर्फ। 1 नम्बरमा छ मानवजन्य गतिविधि। अत्यधिक औद्योगिकरण, कृषि क्रियाकलाप र सहरीकरणले गर्दा प्रदूषण र वातावरणीय विनाश बढेको छ। 2 नम्बरमा छ वन फनाडी। वन्यजन्तुको कटानले कार्बन सन्तुलन बिगार्ने र जैविक विविधता घटाउने गर्दछ। 3 नम्बरमा छ प्रदूषण। हावा, पानी र माटोमा रासायनिक पदार्थ, प्लास्टिक र अन्य प्रदूषित पदार्थहरूको मात्रा बढ्दै गएको छ। अर्को छ जलवायु परिवर्तन। CFC chlorofluorocarbon ग्यासहरूको उत्सर्जनले गर्दा पृथ्वीको तापक्रम बढाउँछ, जसले जलवायु परिवर्तनलाई तीव्र बनाउँछ। त्यस्तै अर्को रहेको छ प्राकृतिक स्रोतहरूको अत्यधिक उपयोग। जल, माटो, खनिज आदिको अत्यधिक दोहनले प्राकृतिक स्रोतहरूको कमी हुन जान्छ। यसका साथै हामी अन्य पनि वातावरण विनाशका कारणहरू लेख्न सक्छौँ। यसको कारणपछि अब लागौँ हामी यसको कारणले हुने असरहरूको तर्फ। वातावरण विनाशका असरबाट निम्न कुराहरू पर्दछन्: जलवायु परिवर्तन, स्वास्थ्य समस्या, जैविक विविधता ह्रास, पारिस्थितिक प्रणालीको असन्तुलन भनेर हामी लेख्न सक्छौँ र यिनीहरूको छोटकरीमा हामी व्याख्या गर्न सक्छौँ। यदि व्याख्या गर्ने समय नपुगेमा हामी यिनै बुँदालाई मात्रै लेख्दा पनि परीक्षामा प्रश्नले मागेको उत्तर पुग्छ। अब लागौँ वातावरण सरसफाइ गर्ने तरिका। पुनः प्रयोग र पुनःचक्रण, प्लास्टिक, कागज र अन्य पदार्थको पुनः प्रयोग र पुनर्चक्रण गर्नु। अर्को छ प्राकृतिक स्रोतहरूको संरक्षण, पानी र ऊर्जा जोगाउने, जङ्गल संरक्षण गर्ने र प्राकृतिक स्रोतहरूको स्थायी उपयोग गर्नु अथवा गराउने, प्रदूषणको नियन्त्रण, प्रदूषण फैलाउने गतिविधिमा कमी ल्याउने, फोहोर मैला व्यवस्थापन सुधार गर्ने। अर्को रहेको छ हरित गृह ग्यास उत्सर्जन घटाउने, नवीकरण ऊर्जाको स्रोतहरूको प्रयोग बढाउने, सार्वजनिक यातायातको व्यापक प्रयोग गर्ने, सार्वजनिक चेतना अथवा वातावरणीय शिक्षा र जनचेतनाको अभिवृद्धि गर्ने। र अन्तमा हामी के लेख्छौँ, यी उपायहरूले वातावरणीय सरसफाइमा योगदान पुर्याउँछ र पृथ्वीको दीर्घकालीन स्वास्थ्यको लागि महत्त्वपूर्ण हुन्छ भनेर हामीले उत्तरलाई टुङ्ग्याउने गर्छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, वातावरणीय सरसफाइ भन्ने पाठ शिक्षण गर्नका लागि आवश्यक पर्ने शैक्षिक सामग्रीको नाम लेखी एक पाठ शिक्षण गर्न गरिने सिकाइ सहजीकरण क्रियाकलापहरू उल्लेख गर्नुहोस्। वातावरणीय सरसफाइ भन्ने पाठ शिक्षण गर्नका लागि आवश्यक पर्ने शैक्षिक सामग्रीहरू निम्नअनुसार छन्। एक नम्बरमा छ भिडियो सामग्री र एनिमेसन, जसभित्र के पर्छन् भन्दा वातावरण सरसफाइका अभ्यासहरू देखाउने छोटो भिडियो वा एनिमेसनहरू। त्यस्तै अर्को सामग्रीमा नमुना सामग्री रूपमा लिन सक्छौँ अथवा पुनः प्रयोग र पुनःचक्रणका लागि प्रयोग गर्ने सामग्रीहरू जस्तै प्लास्टिकको बोतल, कागज, टिनका डब्बा, त्यस्तै सफाइका उपकरण अथवा सफाइका औजार, झाडु, कुचो, डस्टबिन, रिसाइकल बिन अथवा बाल्टी लेख्न सक्छौँ। त्यस्तै कथा पुस्तकहरू, वातावरणीय सरसफाइ र यसको महत्त्वबारे कथा र चित्र भएको पुस्तकहरू अथवा फ्ल्यास कार्ड, विभिन्न प्रकारका फोहोरका चित्रहरू, जैविक र अजैविक, जसले विद्यार्थीहरूलाई फोहोर वर्गीकरण गर्न मद्दत गर्छ भनेर लिन सक्छौँ। त्यस्तै हामी अर्को वाटर सेभर उपकरण पनि शैक्षिक सामग्रीको रूपमा लेख्न सक्छौँ, जस अन्तर्गत स्लो फ्लो नोजल भन्ने उपकरणलाई हामी शैक्षिक सामग्रीको रूपमा लिन सक्छौँ। साथीहरू, अब लागौँ वातावरणीय सरसफाइ पाठ शिक्षण गर्न गरिने सिकाइ सहजीकरणका क्रियाकलापहरूतर्फ। एक नम्बरमा छ चित्र र पोस्टरको प्रदर्शनी। कक्षा कोठामा वातावरणीय सरसफाइका चित्र र पोस्टरहरू प्रदर्शन गर्ने। यसले विद्यार्थीहरूलाई विभिन्न सरसफाइ अभ्यासहरू बुझ्न र तिनीहरूको महत्त्व बुझ्न मद्दत पुर्याउँछ। दुई नम्बरमा छ भिडियो प्रदर्शन। विद्यार्थीहरूलाई वातावरणीय सरसफाइ र यसको महत्त्वबारे छोटो भिडियो वा एनिमेसन देखाउने। यसले विद्यार्थीहरूलाई दृश्यात्मक रूपमा सिक्न मद्दत गर्छ। त्यस्तै तीन नम्बरमा छ प्रयोगात्मक अभ्यास। विद्यार्थीहरूलाई विभिन्न प्रकारका फोटोहरू सही डस्टबिनमा छुट्याउन लगाउने, पुनः प्रयोग र पुनः चक्रणको अभ्यास गर्न विद्यार्थीहरूलाई पुनः चक्रयोग्य सामग्रीहरू छुट्याउन लगाउने। त्यस्तै चार नम्बरमा रहेको छ समूह छलफल। विद्यार्थीहरूलाई समूहमा विभाजन गरी वातावरणीय सरसफाइको महत्त्वबारे छलफल गराउने, उनीहरूले सरसफाइ सम्बन्धी के गर्न सकिन्छ भन्ने आफ्ना विचारहरू आदान प्रदान गर्ने। त्यस्तै अर्को रहेको छ भूमिका निर्वाह। यहाँनिर एक नम्बर भएको रहेछ साथीहरू, यो 5 नम्बर सम्झिनु होला। विद्यार्थीहरूलाई विभिन्न भूमिका जस्तै सफाई कर्मचारी, शिक्षक वा पर्यावरणविद दिएर सफाई अभियानमा सहभागी बनाउने, यसले उनीहरूलाई जिम्मेवारी बोध गराउँछ। अर्को छ खेल गतिविधि। विद्यार्थीहरूलाई वातावरण सरसफाइ सम्बन्धी खेल खेल्न लगाउने, जस्तै फोहोर वर्गीकरण दौड, जसमा विद्यार्थीहरूले विभिन्न प्रकारका फोहोरहरू छिटो छिटो गरी डस्टबिनमा राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ कथा वाचन र चर्चा। वातावरणीय सरसफाइको महत्त्वबारे कथा वाचन गर्ने र त्यसपछि विद्यार्थीहरूलाई खुला छलफल गर्ने अथवा गराउने, यसले उनीहरूलाई कथाको सन्देश बुझ्न र लागू गर्न मद्दत गर्छ। त्यस्तै अर्को रहेको छ कार्यशाला। विद्यार्थीहरूलाई सफाई उपकरणको प्रयोग गर्ने तरिकाबारे सिकाउन कार्यशाला सञ्चालन गर्ने। त्यस्तै अर्को रहेको छ वृक्षारोपण। विद्यार्थीहरूलाई विद्यालय वा वरपरको क्षेत्रमा रुख रोप्न लगाउने, जसले वातावरणीय सरसफाइ र हरियालीको महत्त्व सिकाउँछ। यति कुरा लेखिसकेपछि अब हामी लागौँ सिकाइ उपलब्धि हासिल भए वा नभएको मूल्याङ्कन गर्ने तरिकातर्फ। एक नम्बरमा छ अवलोकन मूल्याङ्कन। विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यासहरूमा कसरी प्रदर्शन गरिरहेका छन् भन्ने कुरा निरीक्षण गर्ने, जस्तै फोहोरको सही वर्गीकरण। दुई नम्बरमा छ मौखिक प्रश्न उत्तरद्वारा पनि मूल्याङ्कन गर्न सकिन्छ। विद्यार्थीहरूलाई वातावरणीय सरसफाइको महत्त्व र अभ्यासबारे प्रश्न सोध्ने र उनीहरूले दिएका उत्तरको आधारमा बुझाइको स्तर मूल्याङ्कन गर्ने। त्यस्तै 3 नम्बरमा रहेको छ लिखित परीक्षा। वातावरण सरसफाइ सम्बन्धी छोटो लिखित प्रश्न उत्तर सञ्चालन गर्ने। त्यस्तै 4 नम्बरमा हामी लेख्न सक्छौँ प्रस्तुति मूल्याङ्कन। विद्यार्थीहरूको समूह छलफल वा भूमिका निर्वाहको आधारमा मूल्याङ्कन गर्ने। र हामी अर्को 5औँ नम्बरको मूल्याङ्कन लेख्न सक्छौँ परियोजना कार्य अथवा सफाई अभियानको योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने भनेर परियोजना कार्य पनि दिन सक्छौँ। र यस प्रश्नलाई अन्तिम रूप दिनका लागि निष्कर्ष लेख्न सक्छौँ, जुन निष्कर्ष यस प्रकार छ। यी गतिविधिहरूले वातावरणीय सरसफाइको महत्त्व र अभ्यासको बारेमा विद्यार्थीहरूलाई बुझाउन मद्दत गर्छ, साथै उनीहरूको सिकाइको मूल्याङ्कन गर्न विभिन्न दृष्टिकोणहरू पनि प्रदान गर्दछ।
अब लागौँ अर्को प्रश्नतर्फ। फोहोर भनेको के हो? घर र विद्यालयबाट निस्किने फोहोर मैलाको नाम लेखी फोहोर मैला व्यवस्थापन गर्ने तरिका लेख्नुहोस्। यसको उत्तर यसरी लेखौँ साथीहरू। फोहोर भनेको उपयोग गर्न नसकिने बेकार वा निष्कासित सामग्री हुन् जुन मानिसहरूको दैनिक क्रियाकलापको कारण उत्पन्न हुन्छ। फोहोरमा जैविक जस्तै खाना, पात, फलफुलका बोक्रा र अजैविक जस्तै प्लास्टिक, धातु अथवा कागज दुवै प्रकारका वस्तुहरू समावेश हुन सक्छन्। फोहोरले वातावरण र स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ, त्यसैले यसको उचित व्यवस्थापन गर्न आवश्यक हुन्छ। अब प्रश्न अनुसार घर र विद्यालयबाट निस्किने फोहोर मैलाको नाम। घरबाट निस्किने फोहोरहरू जैविक फोहोरमा पर्छन् खाना, तरकारीका बोक्रा, फलफुलका बोक्रा, चियापत्ती आदि। त्यस्तै अर्को प्लास्टिक जन्य फोहोरहरूमा प्लास्टिकको बोतल, झोलाहरू, खाद्य पदार्थका प्याकेजिङ। त्यस्तै कागज र कागजजन्य फोहोरहरू पत्रिका, समाचार पत्र, कागजका टुक्रा, गाता, किताब। त्यस्तै अर्को रहेको छ धातु र गिलासका फोहोरहरू, टिनका डब्बा, एल्युमिनियमको बट्टा, सिसाका बोतल। त्यस्तै अर्को रहेको छ इलेक्ट्रिक फोहोरहरू, पुराना ब्याट्री, मोबाइल फोन, कम्प्युटरका पार्ट्स तथा चिमहरू पनि लेख्न सक्छौँ। त्यस्तै अर्को रहेको छ बगैँचाको फोहोर, सुक्खा पात, फलफुलका फोहोर, घाँस आदि। त्यस्तै अथवा बायोमेडिकल फोहोरहरू, प्रयोग गरेका मास्क, औषधि, सिरिन्ज आदिलाई हामीले घरबाट निस्किने फोहोर लेख्न सक्छौँ। साथै हामी अन्य चिज पनि थप्न सक्छौँ साथीहरू। त्यस्तै विद्यालयबाट निस्किने फोहोरहरूमा कागजको फोहोर अथवा पुराना नोटबुक, कागजका टुक्रा, परीक्षाका पेपरहरू, प्लास्टिक फोहोरमा पानीका बोतल, डटपेनका कभर, प्लास्टिकका गिलासहरू लेख्न सक्छौँ। अनि खाद्यान्नको फोहोरहरूको रूपमा क्यान्टिनबाट निस्किने खाना, फलफुलका बोक्राहरू, त्यस्तै धातु गिलासमा टिनका डिब्बा, गिलासका बोतल भनेर लेख्न सक्छौँ होइन। त्यस्तै हामी इलेक्ट्रिक फोहोरमा पुराना इलेक्ट्रोनिक उपकरणहरू पनि थप्न सक्छौँ। त्यस्तै हामी विद्यालयमा त के हुन्छ भने साइन्स ल्याब हुन्छ, त्यसका फोहोरहरू जस्तै केमिकल, फुटेका डेलिभरी ट्युब, प्रयोग भइसकेका लिटमस पेपरहरूलाई पनि विद्यालयबाट निस्किने फोहोरको रूपमा हामी लेख्न सक्छौँ। यहाँ लेखिए भन्दा अन्य फोहोरहरू पनि हामीले परीक्षामा उल्लेख गर्न सक्छौँ साथीहरू। अब लागौँ फोहोर मैला व्यवस्थापन गर्ने तरिकातर्फ। फोहोर मैलाको वर्गीकरण। फोहोरलाई जैविक र अजैविक रूपमा छुट्याउनुपर्छ। घरमा हरियो डस्टबिन जैविक फोहोरका लागि र निलो डस्टबिन अजैविक फोहोरका लागि प्रयोग गर्नुपर्छ। त्यस्तै 2 नम्बरमा छ पुनः प्रयोग र पुनःचक्रण। पुनः प्रयोग गर्न सकिने वस्तुहरूको पुनः प्रयोग गर्नु वा पुनःचक्रण गर्न दिनुपर्छ। अर्को 3 नम्बरमा हामी लेख्न सक्छौँ कम्पोस्टिङ। जैविक फोहोरलाई कम्पोस्ट गरेर मलमा परिणत गर्न सकिन्छ। घर र विद्यालय दुवैमा सानो कम्पोस्ट गड्डा वा कम्पोस्ट बिन बनाएर खाद्य फोहोर र बगैँचाको फोहोरलाई कम्पोस्ट गर्न सकिन्छ अथवा खाडल बनाएर राख्न सकिन्छ भनेर पनि लेख्न सक्छौँ। त्यस्तै अर्को व्यवस्थापनको उपायमा कम गर्नु लेख्न सकिन्छ। फोहोर उत्पादन कम गर्नका लागि अनावश्यक वस्तुहरूको प्रयोगबाट जोगिनुपर्छ। उदाहरणका लागि प्लास्टिकको झोलाको सट्टामा कपडाको झोला प्रयोग गर्नु भनेर लेख्न सक्छौँ। त्यस्तै व्यवस्थापन गर्ने तरिकामा सुरक्षा, नष्ट अथवा व्यवस्थापन गर्नु भनेर पनि लेख्छौँ। फोहोरलाई सही तरिकाले व्यवस्थापन गर्नका लागि नगरपालिका वा अन्य जिम्मेवारी निकायले तोकेको ठाउँमा फोहोर फाल्ने, बायोमेडिकल र इलेक्ट्रिक फोहोरहरूलाई विशेष व्यवस्थापन गर्न आवश्यक पर्छ। त्यस्तै अर्को छ जनचेतना अभिवृद्धि। घर र विद्यालयमा फोहोर व्यवस्थापनको महत्त्वबारे सचेतना कार्यक्रमहरू आयोजना गर्नुपर्छ। विद्यालयमा विद्यार्थीलाई फोहोर व्यवस्थापनको सही तरिका सिकाउन सकिन्छ। त्यस्तै 7 नम्बरमा रहेको छ विद्यालयमा सफाई अभियान। नियमित रूपमा सफाई अभियान सञ्चालन गरेर विद्यार्थीहरूलाई फोहोर व्यवस्थापनमा सहभागी गराउने हैन। त्यस्तै अर्को रहेको छ उपयोगी फोहोर व्यवस्थापन। फोहोरलाई हस्तकला, कला परियोजना वा अन्य रचनात्मक क्रियाकलापमा प्रयोग गर्न सकिन्छ भनेर हामी लेख्न सक्छौँ। अब यो प्रश्नलाई अथवा यो प्रश्नको उत्तरलाई हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ, जुन यस प्रकार लेख्न सक्छौँ। अन्त्यमा यी विधिहरूले फोहोरको प्रभावकारी व्यवस्थापनमा सहयोग पुर्याउँछ र वातावरणलाई स्वच्छ र सुरक्षित राख्न मद्दत गर्छ भनेर लेख्छौँ साथीहरू। अब लागौँ अर्को प्रश्नतर्फ। फोहोर मैला व्यवस्थापन भनेको के हो? फोहोर मैला व्यवस्थापनका मुख्य सिद्धान्तहरू लेख्नुहोस्, जुन यस प्रकार छ। फोहोर मैला व्यवस्थापन भनेको विभिन्न प्रकारका फोहोरहरूको उचित सङ्कलन, परिवहन, प्रशोधन, पुनःप्रयोग, पुनःचक्रण र अन्तिम रूपले निष्कासन गर्ने प्रक्रिया हो। यसको उद्देश्य वातावरणीय स्वच्छता कायम राख्नु, मानव स्वास्थ्यको संरक्षण गर्नु र प्राकृतिक स्रोतहरूको उपभोगलाई अनुकूलित गर्नु हो। अब लागौँ फोहोर मैला व्यवस्थापनका मुख्य सिद्धान्ततर्फ। 1 नम्बरमा छ फोहोरको न्यूनीकरण अथवा रिडक्सन। फोहोर उत्पन्न नै नहोस् भनेर विभिन्न उपायहरू अपनाउनु नै फोहोर व्यवस्थापनको पहिलो र प्रमुख सिद्धान्त हो। उत्पादन प्रक्रियामा सुधार, दिगो उत्पादन र उपभोगका अभ्यासहरू अपनाउनु र फोहोर उत्पादनमा कमी ल्याउने उपायहरू अपनाउनु पर्दछ।
अर्को सिद्धान्त रहेको छ पुनः प्रयोग। पुनः प्रयोग गर्न सकिने वस्तुलाई फाल्नुको सट्टा फेरि प्रयोग गर्नुपर्छ। उदाहरणका लागि कपडाको झोला, पानीको बोतल र पुनः प्रयोग गर्न मिल्ने अन्य सामग्रीको प्रयोग गरेर फोहोरको मात्रामा घटाउन सकिन्छ। त्यस्तै अर्को रहेको छ पुनःचक्रण। पुनः प्रयोग गर्न नसकिने तर पुनःचक्रण गर्न मिल्ने वस्तुहरू जस्तै कागज, प्लास्टिक, गिलास र धातुको पुनःचक्रण गर्नुपर्छ। यसले नयाँ कच्चा पदार्थको आवश्यकतालाई घटाउँछ र वातावरण प्रभावलाई समेत कम गर्दछ। अर्को छ कम्पोस्टिङ। जैविक फोहोरलाई कम्पोस्टमा परिणत गर्नुपर्छ, जसले जैविक फोहोरलाई मलको रूपमा प्रयोग गर्न सकिने बनाउँछ। कम्पोस्टिङले माटोको गुणस्तर सुधार्न र रासायनिक मलको प्रयोग कम गर्न मद्दत गर्छ। त्यस्तै अर्को छ ऊर्जा उत्पादन। फोहोरलाई ऊर्जामा परिणत गर्न सकिन्छ, जस्तै बायोग्यास प्लान्टमा जैविक फोहोरबाट ग्यास उत्पादन गर्ने। अर्को सिद्धान्ततर्फ लागौँ, सुरक्षित निष्कासन। पुनः प्रयोग र पुनःचक्रण गर्न नसकिने फोहोरलाई सुरक्षित तरिकाले निष्कासन गर्नुपर्छ। फोहोर व्यवस्थापनको अन्तिम चरणमा ल्यान्डफिल्ड वा अन्य निष्कासन स्थलमा फोहोरलाई व्यवस्थापन गर्नुपर्दछ। त्यस्तै 7 नम्बरमा रहेको छ जनचेतना र शिक्षा। फोहोर व्यवस्थापनका सिद्धान्तको बारे जनचेतना र शिक्षा प्रदान गर्नुपर्छ। यसले मानिसलाई फोहोर व्यवस्थापनमा संलग्न हुन र फोहोरको सही व्यवस्थापन गर्न प्रोत्साहित गर्दछ। र अर्को रहेको छ सामान्यीकरण र नीति निर्माण। फोहोर व्यवस्थापनका लागि सरकार र सम्बन्धित निकायले स्पष्ट नीति, नियम र मार्गदर्शनहरू तयार गर्नुपर्छ। यसले फोहोर व्यवस्थापन प्रक्रियालाई व्यवस्थित र दिगो बनाउँछ। र अन्तमा हामी लेख्छौँ, उपयुक्त सिद्धान्तहरू पालना गरेर फोहोरको व्यवस्थापन प्रभावकारी रूपमा गर्न सक्छौँ र वातावरणीय दुष्प्रभावलाई कम गर्न योगदान गर्न सक्छौँ भनेर उत्तरलाई टुङ्ग्याउँछौँ। साथीहरू, तपाईँलाई आजको विषयवस्तु कस्तो रह्यो? कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।